रविको मुद्दाबाट अलग्गिए न्यायाधीश मुसलमान, रवि छुट्ने बारे ठुलो खबर। पोखरामा बस दुर्घटना हुँदा 28 जना घाइते, 2 जनाको अवस्था गम्भीर। विश्व पौडेललाई गभर्नर बनाउन नमिल्ने माग दाबी सहित रिट दर्ता भएन, बिहिबार निर्णय हुने। सामाजिक सञ्जालमा सरकार र एमालेको विरोधमा गर्ने प्रतिरोधमा उत्रिन कार्यकर्ताहरूलाई ओलीको निर्देशन। राप्रपा रूपन्देही उपाध्यक्ष सहित 3 नेताले दिए राजीनामा। एमाले एनआरएनलाई दलीय हितमा प्रयोग गर्दैन भन्दै प्रधानमन्त्री ओलीको भनाई। क्यानको केन्द्रीय सम्झौता समावेश नहुने सन्दीपको घोषणा। भ्रष्टाचार विरुद्ध सत्य बोल्ने रवि लामिछानेमाथि षड्यन्त्र र दमनको सहारामा जेल कुच्ने काम भयो भन्दै चन्दा कार्कीको आह्वान। संसदीय समितिमा धाइरहेका छन् शिक्षा मन्त्री। उपसमितिले नटुङ्गाएका विषयमा नेताहरूले समिति जुटाउने। काठमाडौँको मखनटोलमा भीषण आगलागी, एकजनाको मृत्यु। रविन्द्र मिश्रलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। धुर्मु सुन्तलीबारे प्रधानमन्त्री भन्छन्, मैले रङ्गशाला नआँट बाबुनानी भन्दा भन्दै आँटे, धेरै दुःख पाए। ट्राफिकका इन्सपेक्टरबाट कुटिए प्रहरी जवान, भयो भिडियो भाइरल। काङ्ग्रेस सांसद माया राईलाई 10 लाख धरोटीमा छाड्न आदेश। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गर्ने शिक्षक विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर। सरकारले व्यवसायीलाई दियो 1 खर्ब रुपियाँ राजस्व छुट। काठमाडौँ महानगरपालिका उपप्रमुखबाट आगो स्थलीको अवलोकन, ग्यास कम्पनीको अनुमोदन गर्ने। आज कतै चट्याङसहित भारी वर्षा हुँदैछ त कतै हावाहुरीको सम्भावना छ त, यसबारे ठुलो खबर। साउदीमा अलपत्र नेपालीको तत्काल उद्धार गरियोस् भन्दै एमाले प्रमुख सचेतकको आह्वान। देश दुर्घटनाको छेउमा पुगिसकेको छ भन्दै वामदेव गौतमको भनाई। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको टेन्डर विवादित, प्राविधिक मूल्याङ्कन लुकाएर चलखेल गरियो। माओवादी उपसचिव पुनको प्रश्न, किन 2 महिनासम्म गभर्नर नियुक्ति गर्न सकिएन? जनताको करले तलब खान मन नमानेको बताएकी गीताले वैशाखसम्मको सबै सुविधा लिइसकेको खुलासा। मिसन 84 सफल पार्ने गरी सक्रिय बढाउने एमाले संगठनलाई ओलीको निर्देशन। कोशी प्रमुख सुरक्षा चुनौती पहिचानको आन्दोलन, सरकार राजावादी आन्दोलन हेरेर बस्दैन भन्दै गृहमन्त्री लेखकको भनाई। कर्णालीको फेरि निर्माणमा भ्रष्टाचार, पतालाका पूर्वाध्यक्ष उपाध्यक्ष सहित 10 जना विरुद्ध मुद्दा दायर। के टुकुचा खोलामा फसेकै हुन् त बालेन, यसबारे ठुलो खबर। पानी जहाज खरिद गर्न ज्ञानेन्द्र शाह गए बेलायत, नेपालमा फस्ने भयो भन्दै यता त्यो प्रस्ताव नै खारेज भयो। सरकार र शिक्षक दुवैले हट गर्दा म अडिन सकिन र राजीनामा दिए भन्दै विद्या भट्टराईको भनाई। माधव नेपाल जोडिएको मुद्दामा अख्तियार पदाधिकारी विभाजित, प्रमुख आयुक्त नै अल्पमतमा। सीके राउतको दाजुमुह र रेशम रञ्जिताको तानातानले टर्दै पार्टी एकता। गत वर्षमा 91 अर्ब 60 करोड बेरुज, कुल बेरुज 7 अर्ब 33 अर्ब पुग्यो। यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदाझैँ आज पनि हामी मुख्य मुख्य विशेष अपडेटका साथमा तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रविको मुद्दा हेर्नबाट न्यायाधीश नै पछि सरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अदिल मुसलमानले रवि लामिछानेको मुद्दाबाट अलगिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै परेको बन्दी प्रत्यक्षीकरण निवेदनको सुनवाईमा न्यायाधीश मुसलमानले आफू संलग्न नहुने घोषणा गरेका छन्। उक्त निवेदन बुधबार न्यायाधीश नहकुल सुवेदी र मुसलमानको इजलासमा परेको थियो भने मुसलमानले यसअघि रवि जोडिएकै मुद्दाका प्रतिवादी छविलाल बन्जेडाका यस्तै निवेदन खारेजी गरिदिएका कारण रविको निवेदन हेर्न नमिल्नेमा भनेका हुन् भने यसअघि पनि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पर्दा यस निवेदनमा पनि सुनवाई हुन सकेको थिएन। यही वैशाख 9 मा न्यायाधीश अब्दुल अजिल मुसलमानको इजलासले रविको निवेदनमा कारण देखाउ आदेश जारी गरेको थियो भने सुप्रिम सहकारी ठगीको मुद्दामा लामिछाने अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। उनलाई जिल्ला अदालतमा 1 करोड रुपियाँ धरोटी रिहा गर्न आदेश दिए पनि उच्च अदालतको पूर्वपक्षका लागि थुनामा पठाएको भने आदेश लगत्तै लामिछानेलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले निवासबाटै पक्राउ गरेर हिरासतमा राखेको थियो। त्यसको भोलिपल्ट रूपन्देही लगेर उनलाई कारागार चलान गरिएको थियो भने तर रवि पक्राउ र कारागार चलान गैर कानुनी दावी गरी उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरेकी हुन् भने उनले निवेदनलाई रविले गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै तत्काल रिहा गर्न माग समेत गरेको यति बेला बताइएको हो।
त्यसैगरी सामाजिक सञ्जालमा सरकार र एमालेको विरोध गर्नेको प्रतिरोधमा उत्रिन कार्यकर्तालाई ओलीले निर्देशन समेत दिएका छन् भने मिसन 84मा बहुमत ल्याउन संगठनहरूको सक्रिय बढाउनु पर्नेमा पनि बताएका छन्। समय सापेक्ष रूपमा संगठनलाई अघि नबढाएसम्म उपलब्धि हासिल नहुने बताएका हुन्। गत फागुनदेखि वैशाखसम्म महाधिवेशन गरेका जनसंगठनका पदाधिकारीहरूलाई संयुक्त रूपमा बधाई दिन आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संगठनभित्र गुटबन्दी र बेठिक प्रवृत्तिलाई प्रोत्साहन गर्ने समेत बताएका छन्। प्रतिकूल अवस्थामा एमाले सरकारको नेतृत्व गर्नु परेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले चारैतिरबाट सरकार र पार्टी विरुद्ध भइरहेको हमलामा प्रतिवाद गर्न संगठन क्रियाशील हुनुपर्ने बताएका छन्। एमाले र नेतृत्व विरुद्ध सञ्चालित सम्पूर्ण अफवाह आफ्नै लोकतन्त्रप्रतिको निष्ठा नै जवाब दिइरहेको प्रधानमन्त्री ओलीले बताएका छन् भने 25 वर्षदेखि विभिन्न विचार समूहलाई एकजुट बनाएर एमालेमा जग बसाइसकेको छ। अहिले हामीले फैलिएर जहाँ नेपाली त्यहाँ एमाले भन्ने अवस्थामा पुगेको छ। एमाले अध्यक्ष ओलीले भने हाम्रो लोकतन्त्रप्रतिको निष्ठामा कसैले प्रश्न नगरे हुन्छ। जनसंगठन सक्रिय रूपमा लागेकामा देश एमालेमय हुन धेरै समय नलाग्ने प्रधानमन्त्री ओलीले बताएका हुन्। विशेष गरी सामाजिक सञ्जालमा सरकार र एमालेको विरोध गर्नेको प्रतिरोधमा उत्रिन आफ्ना कार्यकर्ताहरूलाई ओलीले निर्देशन समेत दिएका छन् भन्दै बताइएको हो। त्यसैगरी अर्थशास्त्री डाक्टर विश्व पौडेललाई गभर्नर बनाउन नमिल्ने मागसहित सर्वोच्चमा पुगेको रिट दर्ता गर्न अस्वीकार गरिएको छ भने मंगलबार बेलुकी अधिवक्ताहरू विशाल थापा र प्रतिभा उप्रेती रिट लिएर सर्वोच्च अदालतमा पुगेको बुधबार आउन भनिएको थियो भने बुधबार अधिवक्ताहरू सर्वोच्च पुगिरहेकामा रिट दर्ता शाखामा दुईजना मध्ये एकजनाले दर्ता गर्न नमानेका हुन् भन्दै बताएको छ भने उनीहरू बिहिबार कार्यालय समयमा रिट दर्ता गर्ने वा नभए दरपिट गरिने जानकारी दिएको अधिवक्ता उप्रेतीले बताएका छन् भने बिहिबार रिट दरपिट भएमा दरपिट विरुद्ध आफूहरू इजलासमा जाने उनले जानकारी समेत दिएकी छन्। नेपाल राष्ट्र बैङ्क 2058 को प्रतिकूल हुने गरी राजनीतिक दलको सदस्यलाई गभर्नर बनाउन लागेको भन्दै उनीहरूले रिट लिएर सर्वोच्चमा गएका थिए भन्दै बताएको छ भने विश्व पौडेललाई गभर्नर बनाउन नमिल्ने दाबीसहित रिट दर्ता भएन भन्दै बिहिबार निर्णय हुने समेत बताइएको छ। त्यसैगरी पोखरा 22 स्थित विश्व शान्ति स्तूपको नजिकै बुधबार दिउँसो नगर बस दुर्घटना हुँदा 28 जना घाइते भएका छन् भने ग 1 ख 3884 नम्बरको बस उक्त माइक्रोबस शान्ति स्तूपको पार्किङ स्थलभन्दा केही माथिको सडकबाट पल्टिएको हो। दुर्घटनामा 28 जना भारतीय यात्रुहरू घाइते भएका छन् भने तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीकी प्रमुख शोभा पाण्डेले हामीलाई जानकारी दिनुभएको। उनका अनुसार घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ भने दुर्घटना स्थलमा पोखराबाट एम्बुलेन्सहरू परिचालित भएका थिए। भारतीय पर्यटकहरूले रिजर्भ गरेर लगेको बस अनियन्त्रित भएर पल्टेको उनले जानकारी समेत दिएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही जिल्ला उपाध्यक्ष अजय कुमार गुप्ता सहित 3 जनाले पार्टी परित्याग गरेका छन् भने मंगलबार भैरवा पत्रकार सम्मेलन गरी उनीहरूले राप्रपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको जनाइएको छ भने त्यसमा राप्रपा रूपन्देही क्षेत्र नम्बर 3 का क्षेत्रीय उपाध्यक्ष तथा हालका कार्यवाहक अध्यक्ष डाक्टर अमित चतुर्वेदी र राष्ट्रिय प्रजातन्त्रकी महिला संगठन रूपन्देहीकी जिल्ला सल्लाहकार तथा 2079 सालको स्थानीय तह निर्वाचनमा सिद्धनगर नगरपालिका उपमेयर उम्मेद्वार बनेकी विनिता गुप्ताले पनि पार्टी परित्याग गरेका छन् भन्दै बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै गुप्ताले यथास्थितिवादीमा पार्टी चलेको बताएकी छन् भने उनले पछिल्लो समय राजनीतिक पार्टीप्रति जनताको विश्वास घटेको अवस्था पनि नेतृत्ववर्गले जनताको गुनासो बुझ्न नसकेको बताइरहेकी छन्। त्यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले यसपटक नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय सम्झौतामा समावेश नहुने घोषणा गरेका छन्। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लामिछानेले यो निर्णयलाई क्रिकेट वा राष्ट्रबाट टाढा हुने कदम नभई व्यक्तिगत वा पेसागत विकासतर्फको पाइला भएको बताएका छन्। यो छुट्टिनु होइन बरु विकास र उद्देश्यतर्फको यात्रा हो भन्दै उनले भनेका छन्। सन्दीपले क्यानप्रति आभार प्रकट व्यक्त गरेका छन् भने क्यानले मेरो क्रिकेट यात्रा र नेपालको क्रिकेटलाई अघि बढाउन खेलेको भूमिकाको म उच्च कदर गर्छु। उनले आफ्नो अनुभव र योगदानको माध्यमबाट अझ धेरै सिक्ने र बाँकी दिन रहेको उल्लेख समेत गरेका छन्। त्यसैगरी काठमाडौँ नगरपालिका वडा नम्बर 24 स्थित मखन टोलमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ भने आगलागीमा परी एकजना महिलाको मृत्यु भएको र उनको शनाखत हुन बाँकी रहेको काठमाडौँ प्रहरी प्रवक्ता अपिल राज बोहराले हामीलाई जानकारी दिनुभएको छ भने सुरज ओक्रेड पछाडि पर्ने मखल गल्लीमा रहेको दायरामा श्रेष्ठको चार तले घरबाट आगलागी सुरु भएको थियो भने माटो र काठले बनेको कच्ची घरको तेस्रो तलामा ग्यास लिक भई आगलागी सुरु भएको प्रहरीले जनाएको छ। दायरामा घरसँगै रहेका रुकेश श्रेष्ठको 5 तले पक्की घरमा समेत आगोले सल्किएको थियो र पूर्ण रूपले क्षति बनाएको बताएको छ भने आगो निभाउन काठमाडौँ र ललितपुरका 6वटा दमकल प्रयोग गरिएको छ। आगो निभाउन नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपालदेखि महानगर प्रहरी टोली समेत खटिएको बताइएको छ।
त्यसैगरी ट्राफिक प्रहरी इन्सपेक्टरबाट जनपद प्रहरीका एक प्रमुख जवान कुटिएका छन् भने काठमाडौँ नागढुङ्गामा ट्राफिकका एक इन्सपेक्टरले प्रहरी जवानलाई गालामा चटकन हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल हुँदै गइरहेको बताएको छ। भिडियो सार्वजनिक भएपछि प्रहरीले आन्तरिक रूपमा छानबिन अघि बढाएको छ भने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका एसएसपी विनोद घिमिरेले घटनाबारे बुझ्ने काम भइरहेको बताउनु भएको छ। भिडियोमा देखेका इन्सपेक्टरलाई कार्यालयमा बोलाएका छौँ, सोधपुछ गरेपछि मात्रै किन कुटपिट भएको भन्ने बारेमा खुलासा गर्नेछौँ भन्दै एसएसपी घिमिरेले बताएका छन्। गल्ती नै गरिएको भए पनि कारबाही गर्ने छुट्टै प्रक्रिया भए पनि सडकमै हात हाल्नु राम्रो नभएको उनले बताएका छन्। भिडियो कहिले हो भन्ने कुरा यकिन हुन बाँकी नै रहेको उनको भनाइरहेको छ। कुट्ने र कुटाइ खाने दुवै प्रहरी अहिले पनि नागढुङ्गामै रहेकाले हालसालकै जस्तो देखिए पनि कहिलेको भिडियो भन्ने यकिन हुन बाँकी रहेको प्रहरीको भनाइ समेत रहेको बताइएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले धुर्मु सुन्तली फाउन्डेसनको पहलमा सुरु भएको गौतम बुद्ध क्रिकेट रङ्गशाला अब बन्ने बताएका छन्। कुनै पनि काम थालेपछि जसरी पनि सफल हुने उनको भनाइरहेको थियो। बनेपामा निर्माण हुने अत्याधुनिक चलचित्र स्टुडियोको घोषणा समारोहमा बोल्दै ओलीले धुर्मु सुन्तलीलाई आफूले यो काम नगर भनेको सम्झाएका थिए। उनले भने, मैले यसो नगर बाबु नानी हो, यो सम्भव छैन भन्दा भन्दै गरेको थिएँ। नगर भन्दा भन्दै धुर्मु सुन्तलीले वृहत दुःख पाए माया लाग्छ। उनले अब यो उनीहरूको दुःख हट्ने उद्घोष गरेका छन्। ओलीले थपे, अब क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ। मैले त दुःख पाइन्छ नगर नगर भन्दै गरेको थिएँ, तर ठुलै काम आँटेपछि त अब त्यो कामलाई अघि बढाउनमा म साथ दिन्छु भन्दै उहाँले आफ्नो धारणा राख्नु भएको छ। त्यसैगरी सरकारले गत आर्थिक वर्ष 2080-81 मा उद्योगी व्यवसायहरूलाई विभिन्न शुल्कमा 1 खर्ब रुपैयाँ बराबरको राजस्व छुट दिएको देखाएको छ। बुधबार महालेखा परीक्षकको कार्यालयमा सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनले यस्तो देखाएको भने भन्सार विभागको तथ्याङ्क प्रणालीबाट आंशिक कुराको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 मा भन्सार राजस्वतर्फ 79 अर्ब 87 करोड 39 लाख रुपैयाँ छुट दिएको महालेखाका परीक्षालयले प्रतिवेदनमा उल्लेख समेत गरेको छ भने आर्थिक ऐन 2080 को दफा 18 को सरकारले प्रचलित कानुन बमोजिम लगाएको दस्तुर शुल्क महसुल वा करको दर घटाउन, बढाउन वा आंशिक रूपमा राजस्व छुट दिन सक्ने र अनुसूची 1 को दफा 14 तथा दफा 15 मा भन्सार महसुल पूर्ण वा आंशिक छुट हुने व्यवस्था गरेको सोही व्यवस्था बमोजिम सरकारले उद्योगी व्यवसायहरूलाई भन्सार राजस्व छुट दिएको छ भन्दै बताइएको हो। त्यतै गत वर्ष 91 अर्ब 60 करोड बेरुज कुल बेरुज 7 अर्ब 33 अर्ब पुग्यो भन्दै रामचन्द्र पौडेलले आह्वान समेत गरेका छन् भन्दै यति बेला बताइएको हो। त्यसैगरी सर्वोच्च अदालतमा संवैधानिक पदाधिकारी नियुक्ति विवादको सुनाइ अन्तिम चरणमा पुगेका बेला त्यसको असर भ्रष्टाचार विरुद्ध कारबाही गर्ने प्रमुख अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा देखिएको बताइएको छ। केही शक्तिशाली नेता, कर्मचारी र व्यापारी जोडिएका भ्रष्टाचार प्रकरणमा तत्काल मुद्दा चलाउने कि नचलाउने भन्ने अख्तियारका पदाधिकारी विभाजित भएका हुन् भने विस्तृत अनुसन्धान सकेर प्रतिवेदन तयार भइसकेका प्रकरणमा अख्तियार प्रमुख प्रेमकुमार राई ढिला नगरी भ्रष्टाचार मुद्दा अदालतमा दायर गरिहाल्नुपर्ने पक्षमा छन् र उनलाई एकजना आयुक्तले मात्र साथ दिएका छन्, बाँकी 3 आयुक्त पनि विपक्षमा उभिएका छन् भन्दै बताइएको छ। साथै उनले माधव नेपाल जोडिएको मुद्दामा अख्तियार पदाधिकारी विभाजित समेत भएको बताएका छन् भने प्रमुख आयुक्त नै अल्पमतमा भएको समेत उहाँले बताउनु भएको हो। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कालीकोटको पलाता गाउँपालिका तत्कालीन वडाध्यक्ष, उपाध्यक्ष, निमित्त प्रशासकीय अधिकृत, वडाध्यक्ष, इन्जिनियर, सब इन्जिनियरदेखि उपभोक्ता समितिका अध्यक्ष सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले गाउँपालिकाका तत्कालीन अध्यक्ष, उपाध्यक्ष सहित 10 जनाले गैरकानुनी लाभ तथा हानि पुर्याएको भ्रष्टाचार आरोप लागेको मुद्दा दायरमा बताएको छ भने कर्णालीमा फेरि निर्माणमा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन गाउँपालिकाका लक्ष्मण बहादुर बम, उपाध्यक्ष दाना नेउपाने, निमित्त प्रशासकीय अधिकृत राजकुमार बम, 9 नम्बर वडाका उपाध्यक्ष टङ्कबहादुर बम, इन्जिनियर खड्कनाथ रिजाल, सब इन्जिनियर विनोद कुमार बम, तत्कालीन सहलेखापाल नन्दबहादुर साई, कर्णाली फेरि निर्माण उपभोक्ता समितिका अध्यक्ष बिरजित रोकाया, सञ्जीव अङ रोकाया र कोषाध्यक्ष पद्मश्री बम सहित 10 जना विरुद्ध मुद्दा दायर भएको अख्तियार प्रवक्ता राजकुमार पौडेलले हामीलाई जानकारी दिनुभएको हो। त्यसैगरी नेपाली काङ्ग्रेसी सांसद माया राईलाई 10 लाख धरोटीमा छाड्न अदालतले आदेश समेत दिएको छ भने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनलाई 10 लाख धरोटीमा छाड्न आदेश दिएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी रकम अपचलनको आरोपमा सांसदलाई पक्राउ गरिएको थियो भने बुधबार बयान र थुन्चेक बहस सकिएपछि उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। सांसद राई कुनै समय उक्त सहकारीको महासचिव समेत थिइन्। उनी सञ्चालक समितिमा रहेका अवधिमा करिब 2.5 करोड रुपियाँ अपचलन भएको खुलेको बताइएको छ भने यसै काङ्ग्रेस सांसद माया राईलाई 10 लाख धरोटीमा छाड्न समेत आदेश दिएको महेन्द्र बहादुर कार्कीको इजलासले जनाएको हो।
त्यसैगरी एक महिना आन्दोलन गरेपछि सरकारसँग वार्तामा बसेका शिक्षकहरू गाउँ फर्किसकेका छन्। उक्त वार्ताबाट असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पास गर्नुपर्ने सहमति जुटिसकेको छ भने आन्दोलन शिक्षक 9 बुँदे उदारो सहमति पत्र बोकेर विद्यालय फर्केका छन्। शिक्षकहरूसँगको सहमतिपछि सरकारलाई विद्यालय शिक्षा विधेयक 2080 को संसदमा यही बजेट अधिवेशनमै पास गर्नुपर्ने दबाब आएको छ। आफूहरूका सबै माग सम्बोधन हुनेमा विश्वस्त रहेका नेपाल शिक्षक महासंघका महासचिव तुलबहादुर थापा बताउँछन्। यता प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिमा दफावार छलफलमा रहेको विद्यालय शिक्षा विधेयक 2080लाई उपसमितिले समितिमा बुझाउने तयारी गरेको छ भने बुधबार दिउँसो शिक्षा मन्त्री रघुजी पन्तसँग केही मिल्न बाँकी विषयमा छलफल हुँदैछ भन्दै आफ्नो धारणा राख्नु भएको बताउनु भएको। छलफलमा मन्त्री पन्तसहित समिति सभापति अमरबहादुर थापा र शिक्षा मन्त्रालयका सहसचिव लगायत उपस्थिति हुँदैछन्। लगभग छलफल सकिएको छ। आज मन्त्रीसँग छलफल गरेर अन्तिम निर्णयमा पुग्ने योजना बनाएका छौँ भन्दै उपसमिति सदस्य सुराज भूषालले हामीलाई जानकारी दिनुभएको हो। त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बार्तौलाले साउदी अरबमा रोजगारदाता कम्पनी भएर मात्र अल्पत्र परेका नेपालीको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन् भने बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोलेका बार्तौलाले साउदी अरबको जुबेल सहरमा ड्रिन्डेड इन्टरनेसनल कम्पनी लिमिटेड बन्द भएपछि 400 भन्दा बढी नेपाली अलपत्र परेको बताएका छन्। उनले अलपत्र परेका नेपालीहरूलाई तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण रहोस् भन्दै आफ्नो धारणा समेत राखेको बताउनु भएको हो। त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान व्यवस्था ल्याउने प्रमुख शक्तिहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर तत्काल समाजवाद घोषणा गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले 10 वर्षअघि निर्माण र लागू भएको संविधानले देशलाई समाजवादलाई लैजाने भन्ने दलहरूले केही पार्न लागिसकेको छैन भन्दै बताएका छन् भने उनले दल तथा सरकारले संविधानको भावना र मर्मलाई आत्मसात गर्ने गरी काम गर्न नसक्दा जनतालाई निराशा बनाएको बताएका छन् भने उनले नेपालको कुनै पनि सार्वजनिक स्थानमा जाँदा जनताहरू नेता तथा व्यवस्थाको विरुद्धमा रहेको जिकिर समेत गरेको बताएका छन्। साथै उनले देश दुर्घटनाको छेउमा पुगेको छ, अब एकजुट भएर अगाडि बढ्नु तथा जनताहरूलाई खुसीपना दिन र नवयुवाहरूलाई रोजगारीको अवसर दिनमा सरकारले अघि हात बढाउनु पर्नेमा आफू सहमत भएको बताउनु भएको हो। त्यसैगरी कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको छ भने बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली हुनेको सम्भावना रहेको बताएको छ। आज देशका केही ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना र थोरै ठाउँमा चट्याङसहित वर्षा र एक दुई स्थानहरूमा भने हिमपातसहित वर्षा र केही ठाउँमा हावाहुरीको सम्भावना पनि रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ भने महाशाखाका अनुसार ती प्रदेशका एक दुई स्थानहरूमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको बताइएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षाका साथै हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको हो। त्यस्तै लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा भने हावाहुरीको समेत सम्भावना रहेको छ भने आज राति पनि कोशी, बागमती र गण्डकी पहाडी भूभागका एक दुई स्थानहरूमा भने मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हिमपातसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, यो सँगै आजका मुख्य मुख्य समाचारहरू तपाईहरूमाझ राखिसकेका छौँ। फेरि पनि विशेष तथा मुख्य मुख्य अपडेटका साथमा तपाईहरूमाझ उपस्थित हुने नै छौँ। अहिले भने तपाईहरूमाझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।